उहाँहरूले पठाउनुहुन्थ्यो, म जाने, होइन। अनि वान क्लासमा त पास भएँ मौखिक दिएर, टु क्लासमा फेल भएँ। अनि थाहा के भयो भने मौखिक दिँदाखेरि भन्दा लिखितमा दिँदाखेरि धेरै मार्क्स आउँदो रहेछ भन्ने थाहा भयो। अनि थाहा भएपछि त्यो क्लासदेखि मैले लिखितमा दिन थालेँ, तैपनि सेकेन्ड र थर्ड डिभिजनभन्दा माथि कहिल्यै आएन है। फर्स्ट डिभिजन आउने मान्छेहरूले कसरी पढ्दो रहेछन् जस्तो लाग्थ्यो। अनि यो बोर्ड आउनेहरू त कुन चाहिँ ग्रहबाट आएको प्राणीहरू हो जस्तो लाग्थ्यो है। सविता दिदीहरू, उहाँका अमिता दिदीका बहिनीहरूले जुन बोर्ड ल्याउनुहुन्थ्यो त्यो बेला चाहिँ एकदमै मनमा कस्तो लाग्ने, म त त्यो ठाउँमा पुग्नै सक्दिनँ होला कहिले पनि जस्तो लाग्थ्यो। तर एउटा चाहिँ 5 क्लाससम्म त्यहाँ पढियो यशोदा बहिनी परिधि केन्द्रमा। आज उहाँहरूले सम्मान पनि पाउनुभएछ, एकदम गर्व लागेको छ मलाई। 6 क्लासमा म एक्लै भएँ त्यहाँ। अनि त्यसपछि साक्षिङ परिधि केन्द्रमा 6 क्लास पढ्नुभयो, तर जाँच दिन सकिएन, स्कुलको कारणवश चाहिँ जाँच दिन सकिएन। तैपनि त्यो 5 क्लाससम्मको जुन पढाइ थियो त्यसले चाहिँ कर्म र कर्मफलमा एकदमै मनमा दह्रो त्यो विश्वास जगाइसकेको थियो होइन। राम्रो कर्म गर्यो भने राम्रो फल हुन्छ भनेर जुन परिधिमा पढिएको थियो त्यो जीवनका हरेक घटनाहरूमा आफूले अनुभव पनि गर्न थालेँ होइन। अनुभव गर्दै जाँदाखेरि झन् झनै त्यसमा दृढ आफ्नोमा विश्वास लाग्न थाल्यो कि परिधि त पढ्नै पर्छ भनेर विश्वास चाहिँ थियो। अनि अर्को चाहिँ परिधिले गर्दाखेरि अर्को एउटा कुरा के मेरो जीवनमा राम्रो भयो भने मैले बिहे चाहिँ गर्दिनँ भनेर सोचिरहेको थिएँ सानो हुँदाखेरि, तर बिहे गर्दाखेरि म एउटा क्राइटेरिया चाहिँ के चाहिँ हुन दिन्न भन्दाखेरि म ध्यान नबस्ने घरमा चाहिँ बिहे गरेर जानै जान्दिनँ भन्ने चाहिँ मैले त्यो क्राइटेरिया चाहिँ राखेको थिएँ। त्यो क्राइटेरिया राखेको कारणले मैले अहिले आएर र त्यो 5 क्लासदेखि हायर स्टडी कोभिड पनि गर्छु नै भन्ने उद्देश्य राखेको कारणले गर्दाखेरि अहिले आएर त्यो सपना चाहिँ साकार भएको छ, एकदमै खुसी लागेको छ। बोर्ड आउँछु भन्ने इच्छा त थिएन, होइन, इच्छा होइन, मतलब त्यो आउन सक्ने विश्वासै थिएन होइन। तर 6 क्लासमा यो चाहिँ परिधि 1मा चाहिँ मैले त्यो।